नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टको कम्पेरेटिभ एनालिसिस लिएर उपस्थित भएको छु माइक्रो फाइनेन्स सेक्टरको। आजको यो भिडियोमा माइक्रो फाइनेन्स सेक्टरमा कुन कुन कम्पनीहरू कुन कुन इन्डिकेटरमा अब्बल देखिन्छन्, त्यो सबैलाई यदि एकमुष्ट राखेर एभरेजमा हेर्ने हो भने कुन कम्पनीलाई अहिले फन्डामेन्टलिस्टहरूले वाच लिस्टमा राख्न सक्छन्, त्यस्तै ट्रेडरको नजरबाट माइक्रो फाइनेन्स सेक्टर अहिले कस्तो छ, यी कुराहरू चाहिँ म गर्नेछु। ढिलो नगरिकन यहाँहरूलाई म सिधै मेरो विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। यहाँहरूलाई मैले एक्सलमा ल्याएँ, एक्सल फाइलमा है त। मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हरेक इन्डिकेटरमा कम्पनीहरू सर्ट आउट गर्ने, एभरेजहरू गर्ने होइन, त्यो गरेको थिएँ। भिडियो अलिकति लामो भयो, ठिकै छ। अब चाहिँ मैले आफूले के के को आधारमा कम्पनी सर्ट आउट गर्दैछु त, जस्तै मैले बुक भ्यालुलाई एउटा प्रायोरिटी दिएको छु माइक्रो फाइनेन्समा। उनीहरूको एभरेज बुक भ्यालु 193 छ, त एभरेज बुक भ्यालुभन्दा राम्रो भएका कुन कुन छ त त्यो सर्ट आउट गरेको छु। अनि त्यो गर्दाखेरि जति कम्पनी आउँछ तिनीहरूको चाहिँ एभरेज इपिएस हेरेको छु, जो 33 देखियो। तिनीहरूमध्येको पनि एभरेज पिबी कति छ त त्यो हेरेको छु, 7.5 देखियो। त्योभन्दा बिलो भएको हामीले खोजेको छु मैले। माइक्रो फाइनेन्समा चाहिँ विशेष गरी तपाईँको यो कस्तो हुन्छ भन्दा बोनस सेयर ज्यादा आउने अनि पिई रेसियो हेर्दा चाहिँ त्यति धेरै प्रभावकारी हुँदैन के। अनि बुक भ्यालु र त्यसको प्राइससँग रिलेसन चाहिँ हेर्न सकियो। इपिएस बुक भ्यालुलाई नै मैले बढी प्रायोरिटी दिएको छु र कम्बिनेसन पनि ठिक छ। एउटा ब्यालेन्स सिटवाला इन्डिकेटर हो, एउटा चाहिँ यो पिएलवाला इन्डिकेटर हो। पहिला ब्यालेन्स सिटवाला हेरेको छु, त्यसपछि पिएलमा गएको छु होइन। भनेपछि एउटा हेल्दी कम्पनी चाहिँ यसरी सर्ट गर्दा आउँछ जस्तो चाहिँ लाग्छ होइन। मैले वान बाई वान अब सर्ट गर्दिनँ, मैले यो क्राइटेरियाबाट सर्ट गर्दा एउटा छिमेक लघुवित्त अग्रस्थानमै आउँछ, अर्को सिवाइसिएल आउँछ, डिडिबिएल आउँछ, जिआइएलबी आउँछ, जेबिएलबी आउँछ र नेसनल माइक्रो चाहिँ अगाडि आउँछ। अब यो मध्ये तपाईँले 5 वर्षदेखिको एभरेज डिभिडेन्ड राम्रो भएको हेर्ने हो भने सिवाइसिएलको ठिक छ, जेबिबिएलको ठिक छ, एनएमएफबिएसको ठिक छ होइन। अब होइन म्युचुअल फन्डहरूले कुनमा ज्यादा ध्यान दिएको छ त संस्थाको लगानीकर्ताहरूको चोइसमा सिबिबिएल देखिन्छ नि त। सिबिबिएललाई तपाईँले लिस्टमा राख्न सक्ने हुनुभयो होइन। अब कम्पनीको सस्तोको हिसाबले हेरौँ न त, यति हेरिसकेपछि भन्नुहुन्छ भने अब 898को डिडिबिएल सस्तो छ। उनीहरूले लेटेस्ट डिभिडेन्ड घोषणा गरेको र लाभांश बिचको सम्बन्ध हेर्ने हो भने पनि डिडिबिएलको ठिक छ होइन। यसरी कम्पनीहरू चाहिँ यिनीहरू नै अग्रस्थानमा आउँछ। अब नन पर्फर्मिङ लोनको आधारमा सबैभन्दा सेफवाला हेरौँ न त भन्ने हो भने यिनीहरूमध्ये सिबिबिएल नै अग्रस्थानमा आउँछ 2.55। यिनीहरूलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ, लाभांशको लागि पनि किन्न सकिने भयो। अनि टेक्निकल्ली चाहिँ ट्रेड गर्नको लागि चाहिँ फेरि हामीले टेक्निकल नहेरिकन हुँदैन। अब सिबिबिएलमा लिस्टमा आयो अरे भन्दैमा के भोलि नै गएर किन्ने त, त्यो कुरा हुँदैन। त्यो कुराको जवाफ चाहिँ फेरि यता टेक्निकलले दिन्छ। म टेक्निकल चार्टमा माइक्रोको चार्ट लगाएँ। पहिला सुरुमा कम्पनी बुलिसमा छ कि बियरिसमा छ एकचोटि मन्थली ट्रेन्ड हेरौँ है त। मन्थली ट्रेन्डले के भन्छ भन्दा बजारमा हामी बुलिसमा छौँ अनि यहाँ एमएसिडीमा हुक बनेको छ, बियरिसवाला माहौल चाहिँ अहिले तत्काललाई त्यो सम्भावना टरेको छ, हुक बनेको छ होइन। यो हुकलाई पनि बाई सिग्नल सरहको मान्यता हुन्छ। यहाँ छुटेकाहरूको लागि एउटा यो गिरावट अवसर हो भन्ने चाहिँ देखिन्छ। यो अल टाइम हाईको निकट छ है। तसर्थ बजारमा अल टाइम हाईमा प्रवेश गरेपछि मात्रै त्यो बुलिस हुन्छ। अहिलेको सन्दर्भमा भन्ने हो भने मेरो विचारमा यो गिरावट पनि, यो गिरावट अब आउन सक्ने सम्भावित जुन 4699 हो होइन। अब घटुन्जेल किन किन्नु त भन्ने कुरा भए छुट्टै, नत्र गिरावटमा बाइङ अपर्च्युनिटी चाहिँ खोज्न पर्ने चाहिँ देखिन्छ।
अब डेलीमा झरौँ हैन, भोलि नै चाहिँ के गर्ने त? मन्थली हेर्दाखेरि किन्न अलिकति छुट्या चाहिँ देखियो, किन्न तपाईँ ढिला चाहिँ भइसक्नु भएको देखियो, स्टिल अपर्च्युनिटीले दोस्रो अवसर दिए पनि देखियो। अब भोलिकै प्लान चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यताबाट थाहा हुन्छ कि फेरि भोलिकै प्लान अलिकति गाह्रो छ, चुनौतीपूर्ण नै छ, किनभने बजारले क्लियर कट लोवर हाई त्यो पनि एकदम सार्प खालको बनाएर बजार झरिरहेछ। अब रिटेस्ट पुरा गर्नको लागि 5000 सम्म चाहिँ गिरावट हुनसक्छ। अब 4 दिनदेखि बजार केही बढ्ने प्रयास त गरिरहेछ। अब यो गिरावटमा किन्नुपर्छ भन्ने थाहा हुँदा हुँदै ठिक छ, गिरुन्जेल किन किन्नु त हैन? अहिलेको लागि तपाईँ आवरली टाइम फ्रेममा चार्ट लगाउनु अनि यो ट्रेन्ड लाइन ब्रेक गरेपछि भनेर वेट गरे पनि भयो, अथवा यहाँ एउटा प्रष्ट रूपमा अघिल्लो हाई ब्रेक गरेको देख्न पाइयोस् हैन, सेफ्टीको हिसाबले 5483लाई ब्रेक गरेपछि किने पनि भयो कि हैन। यसरी चाहिँ हामीले त्यो अनुसारको अनुशासन चाहिँ कायम गर्नुपर्छ है। अहिले सर्ट टर्ममा पनि केही डिस्ट्रिब्युसन छ, लङ टर्मको लागि चाहिँ सर्ट टर्मको डिस्ट्रिब्युसन ओभर भएर माथि जान खोजिरहेछ। यसको अर्थ के हो भन्दा मैले किन्न चाहिँ पर्छ, तर भोलि नै किन्नेवालाको कुरामा चाहिँ डेलीबाट चाहिँ ठिकै छ, केही समय वेट गर्दा हुन्छ, कन्फर्मेसन कुर्दा नि हुन्छ भन्ने देखायो है। ल, बजारको डेली टाइम फ्रेममा यो एमएसिडी नेगेटिभ एरियामा छ नि, यो पोजिटिभ एरियामा सस्टेन गरेर पहिलो पोजिटिभ एरियाको बाईमा बाई गर्छु भनेर बसे पनि हुन्छ कि। यो सिग्नलहरू पावरफुल हुन्छ, जस्तै तपाईँको यो सिग्नलमा भने जस्तो के, ए नेगेटिभ एरियामा थियो, यहाँ किन्नु भएन, अब यो अवसर चाहिँ छुटाउनु भएन, हो त्यस्तै भने हो है। आशा छ कि यो भिडियोले यहाँहरूको ट्रेडिङ र इन्भेस्टिङ स्ट्राटेजीमा केही सहज भयो होला भन्ने चाहिँ अनुमान छ। हस् त, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।